ज्ञान सञ्चारमा आज हामीले हालै फाइन प्रिन्टद्वारा प्रकाशित पूर्व मन्त्री तथा कूटनीतिज्ञ डाक्टर भेषबहादुर थापाको पुस्तक राष्ट्र-परराष्ट्र: एकतन्त्रदेखि गणतन्त्रसम्मबाट केही अंश साभार गरेका छौँ। पृष्ठ 154, शान्ति क्षेत्रको प्रस्तावमा समर्थन। राजा वीरेन्द्रले आफ्नो राज्याभिषेकमा आमन्त्रित पाहुनाहरूलाई विदाई गर्दा दिएको भाषणमा नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भन्ने प्रस्ताव राखेका थिए। त्यो राजा वीरेन्द्रको मौलिक प्रस्ताव थियो। राजा वीरेन्द्रको मनमा भारतसँगको सम्बन्धलाई नयाँ सिराबाट हेरिनुपर्छ भन्ने थियो। हामीसँग बीचबीचमा त्यसमा कसरी अघि बढ्ने भन्ने बारे कुरा उठ्थ्यो। कसरी अगाडि बढ्ने र अन्तर्राष्ट्रिय तहमा कुन तरिकाले यसबारे वकालत गर्ने भन्ने विषयमा छलफल भइरहन्थ्यो। दरबारले मानिस छानी छानी बोलाउँथ्यो, त्यस विषय उप राय लिइरहन्थ्यो। भारतसँग सन् 1950मा भएको सन्धिलाई निष्क्रिय पार्न अर्को प्रस्ताव चाहिन्थ्यो। शान्ति क्षेत्रको प्रस्ताव त्यसै कारण आएको हो। नेपालले शान्ति क्षेत्र भनेपछि सबै खाले सन्धिबाट अलग हुने नै भयो। छिमेकीसँग भएका सन्धिबाट अलग हुन त्यसरी नयाँ प्रस्ताव राखिएको हो। भारतले त्यसलाई भारत विरोधी पहलका रूपमा लियो। त्यो प्रस्ताव अघि सार्न पनि निकै आँट चाहिन्थ्यो। त्यो आँट र अठोट राजाबाहेक अरूबाट आउन सक्ने सम्भावना थिएन। भारतले अन्तिम समयसम्म पनि शान्ति क्षेत्र प्रस्तावमाथि समर्थन गरेन, बरु अमेरिकाले समर्थन गर्यो। म अमेरिकाको राजदूत हुँदा राजा वीरेन्द्रको भ्रमणका बेला अमेरिकाको समर्थन खोज्न निकै मेहनत गर्नु पर्यो। नेपाल सन् 1950को सन्धिबाट बाहिरिने अप्रत्यक्ष योजना र विश्वसँग आफ्नै खाले सम्बन्ध विस्तार गर्ने अप्रत्यक्ष योजना अन्तर्गत शान्ति क्षेत्रको प्रस्ताव आएको थियो। त्यो योजना भारतीयले नबुझ्ने कुरै भएन। भारत त्यस प्रस्तावको खिलाफमा थियो। नेपालले अपनाउन चाहेको पूर्णतः तटस्थताको नीति भारतलाई मन परेको थिएन। नेपाल सन्धिभन्दा बाहिर जान लाग्यो भन्ने धारणा उसको थियो। शान्ति क्षेत्र भएपछि भारतले यहाँ कुनै किसिमको आधिपत्य देखाउन पाउँदैन भन्ने थियो। हामीले स्विस तटस्थताकै नीति अख्तियार गरेका थियौँ। भारतले समर्थन नदेखाएको हुँदा हामीसँग सम्बन्ध भएका देश मौन थिए। राजाको अमेरिका भ्रमण हुँदाका बखत त्यहाँ भारतीय राजदूत केआर नारायणन थिए। उनीसँग हाम्रो पारिवारिक सम्बन्ध थियो। अमेरिकासँग शान्ति क्षेत्र प्रस्तावमा समर्थन जनाउन बार बार आग्रह गरेको थिएँ। उनीहरूको प्रतिक्रिया हुन्थ्यो, पहिला भारतलाई मनाउने प्रयास गर, हामी त स्वतः त्यसको पक्षमा छौँ। मैले नारायणनसँग सोधेँ, अमेरिकाले शान्ति क्षेत्रबारे केही बुझ्न चाह्यो भने हाम्रो त समर्थन छैन, तर अमेरिकाले समर्थन गर्यो भने त्यसमा हाम्रो विरोध हुँदैन भन्ने पारामा तपाईँले कुरा गर्न मिल्छ कि मिल्दैन? उनले अश्वत्थामा हतोहतको वाक्य प्रयोग गरेर भने, ठिकै छ, म सत्य र वास्तविकताको पक्षमा उभिनेछु, तर हेरौँ त्यो अवस्था आउँछ कि आउँदैन। भारत सरकारको नीतिमा कठोर रूपमा नउभिने र प्रश्न उठे मौन रहने सङ्केत उनले गरे। हाम्रो चाहना हामीलाई भारतीय आँखाबाट नहेरियोस् भन्ने नै थियो। राजाकै भ्रमणका बेला अमेरिकी राष्ट्रपति रेगनको भाषणसँगै नेपाललाई शान्ति क्षेत्र घोषित गर्ने प्रस्ताव उप समर्थन प्राप्त भएको थियो। प्रस्तावमा समर्थन गर्ने अमेरिका 38औं राष्ट्र बन्यो। जब अमेरिकाले समर्थन गर्यो त्यसपछि दक्षिण अमेरिकी मुलुकहरू प्रस्तावको पक्षमा आए। त्यसका साथै युरोपेली मुलुकहरूको पनि समर्थन आयो। प्रस्तावको पक्षमा 130 देश पुगेका थिए, तर भारत कहिल्यै आएन। 2 वर्षपछि 2042 असोज 2 देखि 4 मा राजा वीरेन्द्र भारतको 3 दिने भ्रमणमा गएका बखत नेपालले शान्ति क्षेत्र प्रस्ताव अनुमोदन गर्ने प्रस्ताव राखेको थियो। तर भारतले नेपालको त्यो प्रस्ताव उप स्वीकृति जनाउन मानेन। भारतको दबाव हुँदाहुँदै पनि अमेरिकाले शान्ति क्षेत्रको प्रस्ताव उप समर्थन जनायो। सोभियत युनियनले प्रस्तावको समर्थन गरेर पनि पछि भारतीय दबावमा समर्थन फिर्ता लिएको थियो। नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने भावनाका पछाडि हाम्रो भूराजनीतिक परिस्थिति एउटा कारण थियो। दुई छिमेकीबीच तनावको अवस्था थियो भने अर्कातिर विश्वव्यापी रूपमा शीतयुद्ध चुलिएको थियो। अझ केही भूभागका लागि चीन र भारतबीच सन् 1962मा युद्ध नै भएको थियो। त्यसैले शान्ति क्षेत्रको प्रस्ताव अपरिहार्य जस्तै बनेको थियो। यसकारण हाम्रो असंलग्न परराष्ट्र नीतिभित्र पनि पृथक अवधारणा छ, त्यसलाई बाँकी विश्वले राम्रोसँग चिनोस् र त्यसलाई मान्यता देओस् भन्ने हाम्रो अपेक्षा थियो। शान्ति क्षेत्र घोषणा गर्ने जुन पहलकदमी नेपालले त्यसबेला गरेको थियो, त्यसको मर्म बाँकी विश्वलाई बुझाउने प्रयत्न गर्नु पनि तत्कालीन कूटनीतिको एउटा महत्त्वपूर्ण उद्देश्य थियो।
मैले पाएको कूटनीतिक जिम्मेवारी र निर्देशनको पहिलो पंक्तिमै उल्लेख गरिएको थियो, नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई अङ्गीकार गर्ने राष्ट्रहरूको सङ्ख्यामा वृद्धि गर्ने। त्यसैले यो कुरा मेरो मनमा ज्यादै गढेको थियो। आफै महाशक्ति र विश्वकै अगुवा प्रजातान्त्रिक मुलुकका रूपमा रहेकाले अमेरिकाले यसमा समर्थन जनाइदियो भने बाँकी विश्वले पनि सकारात्मक दृष्टिले हेर्ला भन्ने धारणा नेपालको थियो। भारतले यसलाई मान्यता नदिएको प्रसङ्गमा पनि अमेरिकी दृष्टिकोणले केही अर्थ राख्थ्यो। भारतले सन् 1950 को सन्धिबाट उम्किन नेपालले शान्ति क्षेत्रको प्रस्तावलाई हतियारका रूपमा उठाएको आरोप लगाएको थियो। त्यसैले नेपालले एक कदम अगाडि बढेर क्षेत्रीय होस् या विश्व शीतयुद्ध, त्यसबाट मुक्त हुँदै छुट्टै पहिचान सहितको असंलग्न परराष्ट्र नीति अङ्गीकार गरेको थियो। राजा वीरेन्द्र रहुन्जेल नेपालको परराष्ट्र नीति त्यसैबाट निर्देशित रह्यो। विपन्न मुलुक भएका नाताले बाँकी विश्वसँगको सम्बन्धलाई प्रगाढ बनाउन नेपालले त्यस बेला मिश्रित अर्थव्यवस्था अपनाएको थियो। निजी र सरकारी क्षेत्र दुवैलाई सँगसँगै अघि बढाउनुपर्छ भन्ने मान्यता थियो। सरकारी स्तरमा विकासका आधारभूत संरचना विस्तार गर्ने र निजी स्तरमा जनमुखी अर्थव्यवस्था अपनाउने आर्थिक आधार निर्माण गरिएको थियो। त्यसका लागि पनि सहयोग जुटाउने दोस्रो प्रमुख लक्ष्य थियो। तटस्थताभित्र पनि मौलिक पहिचानका साथै आर्थिक समुन्नतिलाई सँगसँगै अघि बढाउने अवधारणा त्यसै बेला आएको हो। त्यसैले हाम्रो विदेश नीतिका मूल आधार शान्ति क्षेत्र र आर्थिक सहयोग थिए। किसिन्जर र निक्सनसित भेट। हेनरी किसिन्जरसँग भेटाउने कार्यक्रम राख्ने क्रममा उनीसँग रमाइलो वार्ता भयो। उनी अमेरिकी सुरक्षा सल्लाहकार तथा परराष्ट्र मन्त्री भइसकेका थिए। मैले उनलाई फोन गरेपछि उनले निकै अप्ठ्यारो परिस्थिति सिर्जना गरे। उनले एकदम कडा जर्मन लवजमा भने, तिम्रा महाराज मसँग किन कुरा गर्न चाहन्छन्? एकातिर हाम्रो दरबारिया शिष्टाचारमा किसिन्जरले राजासँग दर्शन भेट गर्न चाहेको देखाउनु पर्ने थियो। वास्तविकता भने राजाले किसिन्जरसँग दर्शन भेट खोज्नुपर्ने थियो। मैले किसिन्जरसँग भने, के विषयमा कुरा गर्ने मलाई थाहा छैन, तर कुनै समय तिमी प्रोफेसर थियौ, राजा वीरेन्द्र तिम्रा विद्यार्थी। तिमीबाट उनले के सिके, उनका बारे तिमीले के बुझेका छौ, तिमीहरू दुईजनालाई मात्र थाहा छ। त्यसपछि दुवैतिर धेरै परिवर्तन भइसकेका छन्। गरिब मुलुक भए पनि उनी राजा र राष्ट्राध्यक्ष हुन्। तिमी राष्ट्रिय सुरक्षा सल्लाहकार र मन्त्रीबाट फेरि प्रोफेसर भएका छौ। दुवैले धेरै ज्ञान हासिल गरेका छौ। दुवैले विचार आदान प्रदान गर्दा दुवैलाई फाइदा नै होला। त्यसपछि किसिन्जर पग्लिए। राजालाई भेट्न किसिन्जर होटलमै आएका थिए। ब्रिजेन्स्कीसँग राजाको भेटघाट भयो। पछि किसिन्जर र ब्रिजेन्स्की दुवै नेपाल भ्रमणमा पनि आएका थिए। तर दरबारियाले किसिन्जरसँग भेट्ने कि नभेट्ने भन्ने बखेडा उत्पन्न गरेका थिए। दरबारका सचिवहरूको नियत नै खोजी खोजिकन अत्तो थाप्ने हुन्थ्यो। तय भइसकेका कार्यक्रमबाट पछाडि हट्दा त्यसले तिक्तता ल्याउने थियो। त्यसैले कार्यक्रमलाई अडिग राख्न मैले निकै सङ्घर्ष गर्नु पर्यो। उता राजा वीरेन्द्र एकदम भलाद्मी, मानवीय सोचाइमा धेरै माथि थिए, तर एकदम कमजोर प्रकृतिका। कसैले केही कुरा सुनाइदियो भने त्यसमा आत्तिएर पछाडि हट्न खोज्ने या उल्झनमा पर्न नचाहने स्वभाव थियो। दृढता साथ निर्णय गर्ने र कार्यान्वयनमा उत्रने शैलीका व्यक्ति थिएनन्। नेपालको राज्य सञ्चालन प्रक्रियामा प्रोटोकल अर्थात् मर्यादाक्रम विडम्बनाकै विषय थियो। म अमेरिकाको राजदूत भएपछि अमेरिकामा नेपालको अवैतनिक वाणिज्यदूत 5 ठाउँमा नियुक्त गरेको थिएँ। तिनमा एकजना लुपी मर्किन्सन थिए, जो टेक्ससमा तेलकूपका मालिक थिए। तिनी अत्याधिक धनी व्यक्ति मानिन्थे। एटलान्टामा अवैतनिक वाणिज्यदूत मेरी रबिन्सन थिए, जसका छोरा अमेरिकी एक्सप्रेस बैंकका अध्यक्ष थिए। सिकागोमा वाणिज्यदूत मेरी सेटनेस थिए। कोको कोला फर्मुलामा एकाधिकार राख्ने उनको परिवारलाई अमेरिकामै अति धनाढ्य मानिन्थ्यो। सान फ्रान्सिस्कोमा रिचर्ड ब्लमलाई नियुक्त गरिएको थियो। उनकी पत्नी सिनेटर डायन फाइनस्टाइन थिइन्। राजाका भ्रमण तिनीहरू भएको ठाउँमा गराउँदा बढी सत्कार हुन सक्छ भन्ने धारणा बनाएको थिएँ। धनाढ्य व्यक्तिको काम त्यति हुँदैन, केवल एउटा टाइटल चाहिएको हुन्छ। महावाणिज्यदूत हुँदा एउटा कूटनीतिक मर्यादा पाउँछन्, खर्च उनीहरू आफैले गर्नुपर्ने हुन्छ। वाणिज्य दूतको नियुक्ति केवल औपचारिक मात्र थियो, तर परेका बखत उनीहरूले धेरै खर्च गरी नेपालको स्वार्थलाई अघि बढाउन सहयोगी बनेका थिए। उनीहरूले बोलाएको कार्यक्रममा उपल्ला तहका व्यक्ति सहजै उपस्थित हुन्थे। सामाजिक र आर्थिक रूपले सम्पन्न व्यक्तिहरूको घेरा फराकिलो हुने नै भयो। टेक्सासमा वाणिज्य दूत मिसे मर्किन्सन डालास काउबोइज भन्ने फुटबल टिमकी मालिक थिइन्। उनकै बक्समा लगेर हामीलाई फुटबल खेल देखाइन्। राजाको भ्रमणपछि नेपालमा पेट्रोलियम पदार्थको उत्खनन गर्न आएका कम्पनीमध्ये मर्किन्सनको कम्पनी पनि थियो। झापादेखि महेन्द्रनगरसम्म पेट्रोलियम पदार्थको खोजी भएको थियो। विश्व बैङ्कबाट सहायता लिएर ठाउँ ठाउँमा ड्रिल गरियो, तर कतै पनि सम्भावना भेटिएन। राजाको सम्मानमा एटलान्टामा मेरी रबिन्सनले दिएको भोजमा देखिएको जतिको चमक मैले जिन्दगीमै देखेको थिइनँ। त्यहाँ आमन्त्रित धनाढ्य व्यक्तिहरू लामो कोट अनकोट स्टेट लिमोजिन हुनेहरू थिए। टेबलमा अनेकौं थरीका खाना सजाइएका थिए। त्यो देखेर राजाको सवारी साथ गएका विदेश मन्त्रालयका अधिकारीले भनेका थिए, भेष, मलाई लाग्छ यहाँ कोठामा प्रदर्शित र देखिएको सम्पत्ति नेपालको जीडीपी कुल गार्हस्थ उत्पादन भन्दा बढी छ। मैले जवाफ दिएँ, हामीसँग जे जति छ हामीलाई त्यसैमा गर्व छ, जसरी यिनीहरूलाई छ। राजालाई अमेरिकाका पूर्व राष्ट्रपतिहरूसँग भेटघाट गराउने योजना पनि बनाएको थिएँ, तर त्यसमा केही विवाद परेको थियो। राजा वीरेन्द्र अमेरिकामा अध्ययनरत रहँदा उनले व्हाइट हाउसमै जेरी फोर्डलाई भेटेका थिए। निवर्तमान राष्ट्रपति जिमी कार्टरसँग चाहिँ मानव अधिकार र प्रजातन्त्रको सवालमा दुःख दिएको निष्कर्ष निकाल्दै राजाले भेट्न मानेनन्। तर राजाले अप्रत्याशित रूपमा भने, म रिचर्ड निक्सनसँग भेट्छु। मलाई भने निक्सनसँग भेट नभए हुन्थ्यो भन्ने लागेको थियो, किनभने उनी वाटरगेट जस्तो बहुचर्चित काण्ड र बखेडामा परी राजीनामा दिएर बाहिरिएका थिए। त्यस्तो विवादित व्यक्तिलाई किन भेट्ने भन्ने मलाई लागेको थियो। तर राजा वीरेन्द्रले भने, होइन, चीनसँग सम्बन्ध सुधार गर्न उनले नेपालको सक्रियता खोजेका थिए। उनी नेपालप्रति सद्भाव राख्ने व्यक्ति हुन्। राजाले निक्सनलाई भेट्नुका पछाडि कारण रहेछ, त्यो पछि मात्रै थाहा पाएँ। निक्सन र हेनरी किसिन्जरले पाकिस्तानबाट चीनसित सम्पर्क राख्नु अघि नेपाललाई प्रयोग गरी कोट अनकोट गोप्य भ्रमण गर्न सकिन्छ भन्ने पहलकदमी भएको रहेछ। अमेरिकामा कुलशेखर शर्मा नेपालको राजदूत हुँदा व्हाइट हाउसबाट एउटा आग्रह आएको रहेछ, निक्सनले नेपाल भ्रमण गर्ने र त्यस सम्बन्धी प्रबन्ध मिलाउने, भ्रमण गोप्य हुनुपर्छ भन्ने आभास पनि दिइएको रहेछ। राजदूतले त्यसबारे दरबारमा जानकारी गराए पनि त्यस उप व्यापक छलफल भएन। त्यसैले नेपालबाट त्यसबारे हुन्छ या हुन्न भनी जवाफ दिन ढिला गरियो। शर्माले नै मलाई भनेका थिए, अमेरिकी राष्ट्रपतिलाई नेपाल पुर्याउने एउटा मौका आएको थियो, त्यो अगाडि बढ्न सकेन। हामीले गुमायौँ भनौँ या परिस्थितिले नदिएको हो, तर राम्रो मौका गुम्यो। त्यस बखत अमेरिकाले परिस्थितिको मूल्याङ्कन गरी नेपालभन्दा पाकिस्तानलाई नै उपयुक्त ठहरायो, किनभने नेपालमा हराएर चीनमा पुग्नु पूर्वाधारका हिसाबले पनि कठिन थियो। त्यसमा भारतको दृष्टि पनि पर्ने भयो। निक्सनका पालामा भारतसँग अमेरिकाको सम्बन्ध राम्रो थिएन। नेपालले त्यस्तो खाले भ्रमण गराउन सक्थ्यो या सक्दैनथ्यो, गरेको भए के हुन्थ्यो भन्ने प्रश्न आफ्नो ठाउँमा छ। पाकिस्तानले भ्रमणको गोपनीयता कायम राख्यो। सन्चो नभएको बहाना देखाउँदै किसिन्जर अस्पतालमा उपचारमा रहेका जनायो, तर किसिन्जर चीन पुगे। त्यस्तो व्यवस्थापन नेपालले मिलाउन सक्दैन भन्ने निष्कर्षसहित उनीहरू पाकिस्तान लागे। राजाको दिमागमा निक्सन नेपाल आउन चाहेका थिए भन्ने परेको रहेछ। त्यही भएर उनले भेट्ने इच्छा देखाएका थिए। निक्सनसँग भेट्ने कार्यक्रम तय भयो। उनले आफ्नो घरमै रात्रिभोज आयोजना गर्ने व्यवस्था मिलाएका थिए, तर पछि उनकी पत्नी बिरामी परेको हुँदा न्युयोर्क पब्लिक लाइब्रेरीमा भेटघाट र रात्रिभोज आयोजना गरियो। राजाको मनमा अमेरिकाले कुनै न कुनै प्रकारले नेपाललाई हात हतियार देओस् भन्ने थियो। भारतसँगको परनिर्भरता घटाउन र हाम्रो सुरक्षा निकायलाई प्रतिस्पर्धी तुल्याउन नेपाललाई हतियार चाहिएको थियो। राजाको मनमा कसको माध्यमबाट कसरी हतियार सम्बन्धी आफ्नो धारणा अघि बढाउन सकिन्छ भन्ने थियो। राजाले मलाई भने, एकचोटि सामरिक विषयमा नेपाललाई पनि चुस्त पार्नुपर्छ भनी निक्सनसँग कुरा गर न, यिनले पनि भूमिका खेल्न सक्छन्। उनले भनेपछि अरूले सुन्न सक्छन्। तिमी पहिला भन, त्यसपछि म पनि कुरा थप्छु। मैले निक्सनलाई एउटा कुनामा लगेँ अनि भने, हामीसँग भएका हतियार धेरै पुराना छन्। भारतबाट हतियार त लिन्छौँ, तर त्योभन्दा आधुनिक हतियार उपलब्ध हुन सक्छ। यसमा कसरी अघि बढ्न सकिन्छ? त्यसमा निक्सनले भने, तपाईँ हतियार खरिदको कुरा गर्दै हुनुहुन्छ कि अनुदानमा हतियार खोज्दै हुनुहुन्छ? घोषित रूपमा अमेरिकाले कसैलाई पनि सामरिक सहायता उपलब्ध गराउँदैनथ्यो। उनले थपे, नेपालले हतियार किन्न चाहेको हो भने म त्यस्ता व्यक्तिहरूलाई भेटाइदिन सक्छु। यसले हतियार खरिद बिक्रीको प्रक्रिया राजनीतिक तहसँग पनि जोडिएको देखाउँछ। अमेरिका हतियार निर्यात गर्ने प्रमुख मुलुक थियो।
उनीहरू आफ्नो गठबन्धनमा रहेका मुलुक र अरब मुलुकहरूलाई बढी मात्रामा हतियार बेच्थे। असंलग्न आन्दोलनमा लागेको तर अमेरिकाबाट भित्रभित्रै केही पाइन्छ भन्ने उद्देश्य राख्ने मुलुकमा हामी पर्थ्यौँ। राजाले पनि पछि निक्सनसँग कुराकानी गरे, तर राजासँग पनि त्यस्तै कुराकानी भएको जानकारी पाएँ। अर्का पूर्व राष्ट्रपति जेरी फोर्ड पाम स्प्रिङमा बस्थे। लस एन्जलसबाट त्यहाँ कसरी जाने? ह्युजेस टुल्स कम्पनीले हेलिकप्टर बनाउँथ्यो। त्यसका उपाध्यक्षसँग मेरो चिनजान थियो। मोटरबाट जाँदा धेरै लामो पर्थ्यो। अमेरिकाले राजालाई मात्र हेलिकप्टर दिएको थियो। उनले एक दिनका लागि बिना शुल्क 5वटा हेलिकप्टर पठाइदिए। हामी हेलिकप्टर लिएर जे फोर्डलाई भेट्न गयौँ। हेलिकप्टर प्याडबाट उनको निवासमा जाँदा राजारानी चढ्ने कारमा अघिल्तिर कोट अनकोट बकेट सिट थियो। त्यसमा म र मेरी पत्नी बसेका थियौँ। मोटरबाट निस्कँदा बकेट सिटका मानिस पहिला निस्कनु पर्ने थियो। फोर्ड र उनकी पत्नी मोटरको ढोका खुल्ने बित्तिकै सत्कार गर्न बसेका थिए। बकेट सिटमा भएको हुँदा पहिला म निस्किएँ। फोर्डले मसँग हात मिलाउँदै भने, welcome your majesty. म त एकदमै अप्ठ्यारोमा परेँ। हत्तपत्त पछि हटेर his majesty is coming भने। उता फोर्डले मेरी पत्नी रितालाई त्यही कुरा गरिछन्। कहिलेकाहीँ कस्तो अप्ठ्यारो स्थिति आउँदो रहेछ। फोर्डसँग खासै कुराकानी भएन। खालि वीरेन्द्र युवराज हुँदाका बखत भेटघाट भएको हुँदा त्यसलाई नवीकरण गर्ने काम भयो। अमेरिकामा पदबाट हटेका राष्ट्रपतिसँग गम्भीर कुराकानी गर्नुको अर्थ रहँदैन, खालि शिष्टाचार देखाउने मात्रै हो। शक्तिशाली राष्ट्रपति पदबाट हटेपछि केवल बौद्धिक र सामाजिक क्षेत्रमा मात्रै उनीहरूको प्रभाव रहन्छ। शासकीय प्रक्रियामा उनीहरूले प्रभाव पार्न सक्दैनन्। भ्रमणको अन्तिम थलो हवाई थियो। साउथ एसिया हेर्ने सुरक्षा हेडक्वार्टर हवाईमा थियो। एडमिरल कोए त्यहाँका प्रमुख थिए। उनी पछि अमेरिकी नेटो प्रमुख पनि भए। हामीले त्यहाँ उनीहरूको सुरक्षा रणनीतिभित्र पसेर महाशक्ति राष्ट्रको विश्वव्यापी सामरिक पहुँच कहाँसम्म हुन्छ भन्ने देख्यौँ। अझ हामीले कल्पना नै गर्न नसकिने दृश्य त्यहाँ देखियो। कहीँ घटना भयो भने त्यसको सूचना लिनेदेखि प्रतिकार गर्नेसम्मको रणनीति क्षण क्षणमा बनिरहेको हुँदो रहेछ। उनीहरू त्यत्तिकै महाशक्ति राष्ट्र भएको होइन रहेछ भन्ने त्यहाँ देखियो। पल पलमा घटित घटनाहरूको रिपोर्टिङ भइरहने, त्यसको विश्लेषण गर्ने र प्रतिकारको रणनीति तत्काल तय हुन्थे। हामी अमेरिकी स्वार्थ सुरक्षाको घेराभन्दा बाहिर परेका थियौँ, तर बाँकी विश्वलाई उनीहरूले सघन सुरक्षा दृष्टिले हेरेका थिए। उनीहरूको सुरक्षा घेराभन्दा बाहिर पर्नु हाम्रै चाहना थियो। त्यो शीतयुद्धताको समय थियो। उनीहरूले कसलाई मित्र मान्ने, कसलाई विरोधीका रूपमा चित्रण गर्ने र को दुश्मन भन्ने छुट्याएका थिए। त्यही अनुरूप उनीहरू विश्वभरबाट सूचना सङ्कलन गरिरहेका हुन्थे। उनीहरूका निम्ति कुनै कुरा असम्भव छैन भन्ने देखिन्थ्यो। नेपालकै बारेमा पनि उनीहरू कति जानिफकार छन् भन्ने प्रष्टै देखिन्थ्यो। हामीले अनुमान नै गर्न नसकिने दृश्य देखियो। त्यो दृश्य हेरेर राजा वीरेन्द्र हवाईबाट नेपाल फर्किए। अमेरिकी नीति अनुसार राजकीय भ्रमण 5 दिनको मात्रै हुन्छ। त्यसमा 10 जनाभन्दा बढी प्रतिनिधि सामेल गर्न पाइँदैन। त्यसमा 5 दिनको पुरै खर्च उसले बेहोर्छ, बाँकी आफैले बेहोर्नुपर्छ। राष्ट्राध्यक्षबीच 200 अमेरिकी डलरभन्दा बढीको उपहार आदान प्रदान गर्न मिल्दैन। राजाले दिएको उपहार आर्काइभमा जान्छ, राष्ट्रपतिले राख्न पाउँदैनन्। राजकीय भ्रमणपछि राजा थप 5 दिन अमेरिकामा रहे।